र दर्शकहरू, यति बेला तपाईँलाई देखाइरहेका छौँ गोपाल पासाङ गाउँको एउटा घरबाट। र यो घर तपाईँले जो देखिराख्नु भएको छ, यो घर चाहिँ पासाङ गाउँ निवासी अनित गुरुङको घर रहेको छ। र आज विशेष गरेर यो घरको जुन यहाँनिर छानाको अहिले एक प्लास्टिकको छाना लगाइरहेको छ तारपोलिनको, र यो कार्यलाई देखेर यो जुन अवस्था, यहाँको यो जुन अवस्थालाई देखेर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिकको पहलमा विशेष गरेर यहाँनिर प्रशान्त लामा देखिराख्नु भएको छ, लगायत यहाँ अन्य पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, साथै यहाँको स्थानीयहरू पनि हुनुहुन्छ। र यस घरको यो जुन छाना निर्माण कार्यको निम्ति आज यहाँनिर च्यादरहरू युवाहरू स्वयं आफै आएर, कन्भेनर प्रशान्त लामा स्वयं आफै आएर यो घरमा अहिले च्यादरहरू भर्खर ल्याइ पुर्याएको छ।
हो होइन। र विशेष गरी आज हामी गोपालधारा स्थित पासाङ गाउँ यहाँ हामी अमित गुरुङ दाजुको घरमा छौँ है। र कुरा भन्नुपर्दाखेरि यो सायद 2-3 हप्ता अगाडि हाम्रो यो एरियाको जो जोइन्ट कन्भेनर हुनुहुन्छ सोनाम तामाङजी है, उहाँले हामी माझमा एउटा खबर ल्यायो कि उहाँको घर अलिकति क्षतिग्रस्त भएको छ है, यो पहिरो सहिरो गएर, र त्यहाँ केही हामी सपोर्ट गर्नुपर्छ भन्दाखेरि हामीले पहिलाचोटि अब हामीले पहिला पनि भनेको थियौँ है, हेल्पलाइन नम्बर दिँदाखेरि यहाँ व्यवस्था छ, पहिला पञ्चायत छ, जिटिए छ, उहाँहरूलाई एउटा हेल्प माग्नुहोस् भनेर गरेको थियो। र तर हाम्रो यहाँ जो भिक्टिम हुनुहुन्छ उहाँले पञ्चायतमा एउटा अर्जी पत्र चढाउँदाखेरि चाहिँ पाल चाहिँ पाउनुभयो, पाल चाहिँ पायो।
हजुर।
र तर ब्लक भन्दाखेरि अब जुरिस्डिक्सन हाम्रो परेन खासै, अब के भन्छ क्षेत्रपट्टि हेऱ्यो भने यो सुकिया ब्लक पर्छ। र ब्लकमा पनि दिँदाखेरि अब ब्लकले केही, ब्लकको त केही अब उहाँहरूको त त्यो पावरलेस जस्तै छ क्या। अन्त म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मिरिकमै पनि अब धेरैवटा घर विगतमा जल्यो है, पहिरोले गयो। आजको दिनमा सरकार मौन छ है, हेर्छु सरकारप्रति हामी यो जनताहरू एकदमै भरोसा नै उठिसकेको छ, खालि एप्लिकेसन दिनु हुनेवाला केही पनि छैन। तर यसरी हामी बसिरहनु पनि मिल्दैन मलाई लाग्छ है। तर यो चाहिँ के हो भन्दाखेरि यहाँ जो पनि क्षेत्रीय प्रशासनको लिडर हुनुहुन्छ त्यो उहाँको कमी कमजोरी हो। हेर्नुहोस् त आजको दिनमा यहाँ ब्लक डेभलपमेन्टले क्याजुअलिटी रिपोर्ट पुऱ्याएर डिएम अफिसमा धेरैवटा पाइलअप भइसक्यो, तर सरकारप्रति हामीलाई एक चारानाको केही पनि सहुलियत पाएको छैन। यो के किन चाहिँ हुँदैछ हेर्नुहोस्, हामी दार्जिलिङ छोडेर अरू ठाउँमा भइरहेको छ। हेर्नु अहिलेसम्म यहाँ क्याजुअलिटी हाम्रो दार्जिलिङ क्षेत्रमा केही पहिरो गयो भने धोती लिएर आउँछ ब्लक अफिसकोहरू, धोती र पाल। हामी के यहाँ धोती लाउने त होइन नि त, त्यो धरी हाम्रो चेन्ज गरेको छैन। र मलाई लाग्छ यो एकदमै प्रतिनिधि जो पनि माथि सरकारसँग मिलेर काम गर्दैछु भन्नुहुन्छ उहाँहरूको एकदमै एकदमै यहाँनिर गल्ती छ। उहाँहरू एउटा निमुखा जनताको लागि काम गरेको नै छैन भन्छु म, किटान गर्छु है। र त्यसरी नै मिरिकमा पनि अरू गाउँहरू अब आज त हामीले यो पार्टीतर्फबाट हामीले क्षमताअनुसार दाजुलाई एउटा हेल्प गरेको छौँ, तर गर्नुपर्ने त सरकारले हो, खास त पञ्चायतले गर्नुपर्ने हो, ब्लकले गर्नुपर्ने हो। तर ब्लक एकदमै मौन छ। हेर्नु अस्ति पनि हामीले एउटा घर जल्दाखेरि बिडिओलाई दिँदाखेरि बिडिओले क्लियरली भन्नुभयो 3-4वटा अलरेडी लाइनमा छ, डिएम अफिसबाट नछोडेको 6-7 महिना भइसक्यो भन्दैछ। यो के कारणले भएको छ? यो कुरातिर चाहिँ अब क्षेत्रीय प्रशासनले है बोलेर भात पकाउनु भन्दा चाहिँ यो कुरातिर काम गरिदिएको चाहिँ राम्रो हो है। हामी सत्तामा छु, सरकारसँग मिलेको छु, खै त अन्त सरकारसँग मिलेको, खै हाम्रो निमुखा जनताहरूको लागि काम गरेको हेर्नुहोस् त। आज किन हामी सत्तामा पनि छुइनँ, केसमा पनि छुइनँ, हामी नै आएर गर्नुपर्ने यहाँनिर। सरकार चाहिँ के अब भोट आउँदैछ, भोटमै आएर भाषण दिएर उहाँहरू के आफ्नै मात्रै रेजर्टहरू उठाउनुपट्टि लाग्ने, जनताको लागि काम नगर्ने तपाईँहरू यो गर्नुपर्छ। र अब जनताले पनि बुझ्नु पर्दैछ है। अब एभ्री टाइमै भन्दा हामी एडजस्ट हुनु हुँदैन, हामीले यो एक्सेप्टै गर्नु हुँदैन भन्छु म जनतालाई। किन सरकार छ हेर्नु, फेरि पनि भन्दछु, दार्जिलिङ छोडेर अरू ठाउँमा हेर्नुहोस् त सरकारले सबै कुरा गरिदिइरहेको छ, घर बनिरहेको छ, के गरिरहेको छ, हामी मात्रै किन पछाडिएको? मलाई लाग्छ यहाँ लिडरसिपको एकदमै कमी छ है। सरकारप्रति उहाँहरूले एउटा मेसेज पुऱ्याउनु नचाहेको हो कि डराएको हो कि के हो, त्यो चाहिँ बुझ्नु सकेको छुइनँ है। र अब एकदमै जनता जागरुक हुनुपर्छ। उहाँहरूले एकदम ठुल्ठुलो कुरा मात्रै गरेर भएन सत्ताधारीले है। आजकल उहाँहरूले पहिला सानो सानो कुरा गर्नुपर्छ यहाँनिर हाम्रो निमुखा जनताको लागि। चिया बगान क्षेत्र हेऱ्यो त्यस्तै छ होइन, कुनै कहाँको एलाइट बिजनेस उहाँहरूलाई चाहिँ 30% ल्यान्ड अरे, हामीलाई यहाँ कमाइ खानेले चाहिँ 5 डेसिमल भन्दैछ। यो के चाहिँ गर्दैछ उहाँहरू? के दलाली गर्नुभएको सरकारको तपाईँहरूले? हामीले त जनताले त तपाईँहरूलाई प्रतिनिधि गर्नुको लागि यसरी निमुखा जनता जो पोर अफ the poorest भन्छ उहाँहरूलाई सेवा गर्नुको लागि त्यो स्थानमा पुऱ्याएको, तर उहाँहरू मलाई लाग्छ दलाली गर्नुहुँदैछ सरकारको, आएर एकदमै एउटा मिडल म्यान जस्तो भएर सरकारले जे भन्यो त्यही थोप्नु हुँदैछ है। यो एकदम बन्द हुनुपर्छ र अब जनता पनि जाग्नुपर्छ है। र आउँदो इलेक्सन्सहरू पनि आउँदैछ भन्न चाहन्छु जनतालाई। अस्ति नेपालमा पनि भएको त्यो जेनजीको छुन चाहन्छु, त्यो त एकदमै ज्यादा भएर नै आजको दिनमा न्यू जेनेरेसन्सहरू चाहिँ सडकमा ओर्लिएको नि त। तर अब फेरि पनि भन्दैछु 5 इयर्स बाद जहिले पनि हाम्रोमा एउटा मौका आउँछ, त्यो चाहिँ हो इलेक्सन्स है, मतदान गर्ने एउटा सही मान्छे सही पार्टी चुन्ने होइन। र अब इलेक्सन्स भनेको हार र जित हुन्छ, यो कुनै व्यक्तिको जित कुनै व्यक्तिको हार मात्र नभएर यो चाहिँ हाम्रो लागि एउटा अपर्च्युनिटी हो भन्न चाहन्छु जनतालाई है। जहिले पनि 5 साल बाद हामीलाई जहिले पनि एउटा अवसर, एउटा कस्तो भन्दाखेरि एउटा चुज गर्ने के सही को के गलत, हामी एउटा दिशा मार्ग यही कुराहरू बनाउनुपर्छ भन्ने एउटा हामीलाई मौका पाएको हुन्छौँ है। र त्यस्तो अवसर फेरि आउँदैछ र अब जनता नै जागरुक भएर सही मान्छे सही पार्टी चाहिँ चुन्नुपर्छ भन्ने म यहाँबाट भन्न चाहन्छु। धन्यवाद।
हो होइन।
पुर्याएको छ। र
अब मलाई त यस्तो यस्तो बोल्ने पनि त्यति उयो पनि छैन होइन। र अब जनशक्ति उयसले मलाई धेरै अब सेवा गर्नुभयो होइन, सहायता गर्नुभयो धेरै धेरै होइन, मलाई गर्व लागिरहेको छ होइन। अरू त के भन्न चाहन्छु र म यति नै अब।
अच्छा, यो तपाईँको घर चाहिँ निर्माण भएको कहिले,
यो भयो कति तारिक?
कति महिना अगाडि लगभग? अहिले यहाँनिर जुन यो तारपोलिनहरू देखिरहेको छ नि होइन, च्यादरको आवश्यकताहरू थिएछ
हजुर, दुई महिना भयो भनौँ न, 2 महिना।
भयो है। अहिले मतलब तारपोलिन लगाइराख्नु भएको छ, कस्तो समस्याहरू चाहिँ झेलिराख्नु भएको थियो तपाईँले?
अहिले त त्यति बेला त मेरो त समस्या पुरै उयो भइरहेको थियो होइन।
हजुर,
अब यहाँ बस्ने घर थिएन होइन, अब यो सामान पनि त्यति साह्रो मेरो थिएन होइन। सबै गाउँ समाज भएर बिचरा सहयोग गरेर मलाई चाहिँ बनाइदिएको हो नि त यो त हो। सबै साथीभाइ आएर उयो गरेर मेरो यो चाहिँ बस्ने घर चाहिँ 6 दिनमा घर तयारी गरिदिएको क्या।
घर तयारी भयो। र अब च्यादर आइपुगिसकेको छ, च्यादर आइपुग्दा कतिको सहयोग चाहिँ अब तपाईँलाई हुन्छ, कतिको राहत पाएको महसुस गर्नुहुन्छ?
हजुर, धेरै अहिले अरूभन्दा पनि मलाई त धेरै अब मैले पाल लगाएको छु यो माथि होइन। अब च्यादर आयो, धेरै मलाई सहयोग उयो भयो, राम्रो भयो होइन, राम्रो लागिरहेको छ मलाई त कि।
नमस्कार, म सोनाम तामाङ 30 नम्बर समष्टिबाट जोइन्ट कोअर्डिनेटर। विशेष कुरा चाहिँ के थियो भने विगत दिनमा हामीले यहाँनिर जुन प्रकारले हाम्रो अनित दा हुनुहुन्थ्यो, हुनु त उहाँ एउटा जुन चाहिँ कुनै प्रकारको पार्टीसँग त्यस्तो लिङ्क नभए पनि हामीले चाहिँ एउटा सामाजिक अब समाजमा परेको यसो दुःखलाई देखेर पनि हामीले अब सहयोगको लागि हात बढायौँ होइन। अन्त म चाहिँ के भन्नु चाहन्छु भने अब जति पनि यहाँ गाउँठाउँको मान्छेले हाम्रो दादाहरू भयो, उहाँहरूले अब जति जुन टाइममा परेको थियो त्यो टाइममा अब टेम्पोरेरी भए पनि उहाँहरूले अब सहयोग गरेर एउटा बस्ने वासस्थान बनाइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि विशेष कुरा चाहिँ अब अस्ति बर्खाको टाइममा उहाँको घर चाहिँ यहाँ हुनुहुन्थ्यो खासमा चाहिँ। अन्त यहाँबाट चाहिँ पहिरो झर्दाखेरि चाहिँ त्यो बर्खाको टाइममा अब अचानक अब त्यो घटना घट्दाखेरि चाहिँ उहाँलाई अब के भयो भने चाहिँ अब के भन्छ हेल्पलेस जस्तो भयो होला, फिल भयो होला खासमा त। अब त्यस्तै छ अहिले सिचुएसन, के गर्नु अब उहाँले पञ्चायतमा पनि एप्लाई गर्नुभयो होला, सायद चिठी लेख्नुभयो होला, सबै भिजिटमा पनि आउनुभयो होला। उहाँले पनि एउटा पाल त दिनु सक्नुहुन्छ, पञ्चायत मेम्बर पनि त्यही हो। अन्त अहिले ब्लकबाट पनि त्यही छ, ब्लकबाट पनि तपाईँले दिनुभएको थियो नि, ब्लकबाट पनि दिनुभएको छ, ब्लकबाट पनि कुनै प्रकारको हेल्प छैन। अहिलेको दार्जिलिङको अब समस्या नै त्यही छ। अब पञ्चायत अब पावरफुल भनौँ न अहिले अब सबै अब देशमा चलेको सिस्टम नै अब पञ्चायत उयो हो, सिस्टम हो। अब त्यो सिस्टमले त केही गर्नु सकेन दाको लागि। अब त्यही एउटा पाल मात्रै दिँदैछ भने त एउटा पालले त घर बनाउनु सकिँदैन नि त। अन्त तर अब ठिकै छ, अब अहिले समस्या नै अब त्यो सिचुएसनै त्यही छ भनौँ न अहिले दार्जिलिङको जताततै हेऱ्यो त्यही छ अहिले। र पनि अब यो सिचुएसनमा चाहिँ हामीले एउटा पार्टी मात्रै नहेरेर एउटा समाज हेरेर एउटा व्यक्ति हेरेर होइन, जसलाई खाँचो छ, जो निडी छ उहाँलाई हामीले सहयोग गर्ने कोसिस गरिरहेको छौँ। जुन चाहिँ हाम्रो आइजिजेएफ पार्टी छ, जो कन्भेनरजी हुनुहुन्छ एडवर्ड सर, उहाँको नेतृत्वमा हामीले जुन प्रकारको काम गरिरहेको छौँ, हामीलाई पनि धेरै खुसी लाग्छ गाउँठाउँमा यस्तो काम गर्दाखेरि। अन्त अब यस्तो लाग्छ नि, अब आउँदो भविष्यमा पनि यस्तो घटना चाहिँ नहोस् क्या, कुनै पनि ठाउँमा घटना नहोस्, जुन घटनाको कारणले गर्दाखेरि गाउँठाउँको मान्छे व्यक्तिहरूलाई एउटा पीडा पर्छ होइन, त्यहाँनिर सहयोगको निम्ति कुनै हात बढाउने मान्छे हुँदैन, त्यति बेला आफूलाई जुन हेल्पलेस फिल हुन्छ होइन, त्यो त अब उहाँलाई भइरहेको हुन्छ, अरूलाई त के थाहा र। अन्त र पनि अब ठिकै छ, अब जे जति गर्नुहुँदैछ हाम्रो पार्टीले, हाम्रो पार्टीको तर्फबाट दाको लागि गरेको छौँ होइन। दाको पनि अब अस्तिदेखि कन्ट्याक्टमै थियौँ हामी दासित। अन्त हाम्रो यहाँ मिरिक कन्भेनरज्यू प्रशान्त लामालाई हामीले यो कुरा राख्यौँ, राखेर चाहिँ अन्त हामीले यसो सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि चाहिँ के छ खासमा समस्या भन्दाखेरि चाहिँ यहाँ यस्तो यस्तो समस्या छ, के गर्नुपर्ने भन्दाखेरि उहाँले गाइड गर्नुभयो, राम्रो गाइड गर्नुभयो। गाइड गरेर हामीलाई ठिकै छ यस्तो यस्तो गरेर यो गरौँ न त भने। अन्त म कति दिन यो बाटोमा हिँड्दाखेरि मैले यसो घर हेरेँ, बनाउनु त बनाएको छ, फेरि यसो हेर्दाखेरि पाल देखेँ। अन्त मैले चाहिँ त्यही कमी देखेँ क्या, के कमी छ अब त्यो कमीलाई चाहिँ हामी यहाँ पुरा गरौँ न भनेर चाहिँ त्यो डिमान्ड चाहिँ हामीलाई राख्यौँ, अब हाम्रो कन्भिनरज्यूसित राख्यौँ। अन्त उहाँले पनि आफ्नो पहलमा अब सङ्गठनमा उयो गरेर अब एउटा मिटिङ भयो, एउटा सल्लाह गरेर जुन पहलमा हामीले उ गरिदिनु भयो हामीलाई यो काम, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै हाम्रो एडवर्ड सरज्यूलाई पनि धेरै धेरै धन्यवाद।